रवि बिनाको संसदमा कमजोर रास्वपा कसरी प्रस्तुत होला?
हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। ती प्रमाणहरू छताछुल्ल छ।
विपक्षी कमजोर हुँदा सरकारले कस्तो कानुन बनाउला? सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक ल्याउँदा के अब जनताले सरकारलाई प्रश्न पनि गर्नै नपाउने हुन्?
फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने।
संसदको हिउँदे अधिवेशन सुरु हुँदै गर्दा संसदमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निलम्बित छन्। यस्तोमा आफ्नै बलियो खम्बा रवि बिनाको रास्वपा कसरी प्रस्तुत होला अथवा प्रमुख प्रतिपक्षी दल माओवादीको मत कस्तो रहला भन्ने चासो निकै व्याप्त छ। विपक्षी दलका शक्तिशाली नेता रवि लामिछाने सांसद पदबाट निलम्बित भएको अवस्थामा रास्वपा कतै पेलिने त होइन, प्रश्न पनि पेचिलो बनेको छ। किनकि दुई तिहाईको बहुमतको सरकार र कमजोर विपक्षीको तालमेल पनि कमजोर नै छ। र महत्त्वपूर्ण कुरा यो अधिवेशन विधेयक अर्थात् कानुन निर्माणको अधिवेशन पनि भएकाले दुई तिहाईको सरकारले कतै विपक्षी दलहरूलाई सिद्ध्याउने खेल रचिरहेको त छैन भन्ने चासो पनि निकै नै छ। तर विपक्षी दलहरू लोकतन्त्र विरुद्ध सरकारले ल्याएका अध्यादेश र विधेयक अस्वीकार गर्ने र सडकदेखि संसदमा सङ्घर्ष गर्ने बताइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन सम्बन्धी विधेयक वाक तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी रहेको ठहर नै गरेको छ। अध्यादेशका गलत बाछिटाहरूले नेपाली राजनीतिलाई दूषित बनाउँदै गर्दा त्यसकै सेरोफेरोमा उक्त विधेयक आएको र विधेयक पछाडिको नियत सही नदेखिएको रास्वपाले जनाएको छ। विधेयकका प्रावधानहरूले स्पष्ट रूपमा वाक तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, आलोचनात्मक अभिव्यक्तिलाई दण्डनीय बनाउने र नागरिक अधिकारमाथि नियन्त्रण लगाउने अलोकतान्त्रिक अभिष्ट प्रकट गरेको देखिएको रास्वपाले भनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले गत माघ 15 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेका थिए। त्यसअघि मन्त्री परिषदबाट स्वीकृत भएको उक्त विधेयकको चौतर्फी विरोध पनि भइरहेको छ। त्यसैको निरन्तरतामा रास्वपा पनि थपिएको छ। उक्त विधेयकबारे बोल्ने रास्वपा पहिलो राष्ट्रिय दल हो। बिहिबार पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले एक वक्तव्य जारी गर्दै उक्त विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। विधेयकका प्रावधानप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। संवेदनशील विषयसँग सम्बन्धित कानुन खुल्ला र सार्थक परामर्श, सार्वजनिक बहस तथा सबैले अपनत्व लिने गरी निर्माण गरिन्छ। त्यसो गर्नुको साटो सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई सार्वजनिक बहस र छलफलबाट छलेर हतार हतार दर्ता गर्नुले सरकारको नियतमा रहेको खोटलाई उजागर गरेको छ। रास्वपाले भनेको छ, विधेयकका प्रावधानहरूले स्पष्ट रूपमा वाक तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, आलोचनात्मक अभिव्यक्तिलाई दण्डनीय बनाउने र नागरिक अधिकारमाथि नियन्त्रण लगाउने अलोकतान्त्रिक अभिष्ट प्रकट गरेका छन्। संसदीय व्यवस्थामा सङ्ख्यात्मक बहुमतको आडमा नागरिक स्वतन्त्रता सङ्कुचित पार्ने खालका विधेयक पारित गर्न खोज्नु लोकतन्त्रकै भद्दा मजाक हो। सरकार नागरिक अधिकारमाथि अङ्कुश लगाउने नियतले यस्ता कानुनी प्रावधान ल्याउने र त्यसलाई संसदमा सङ्ख्या देखाएर पारित गर्नतर्फ अघि बढ्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई लोकतन्त्रको दुरुपयोगका रूपमा व्याख्या गर्ने पनि विज्ञप्तिमा भनिएको छ। बदनियत नराखी सार्वजनिक छलफलबाट प्राप्त धारणा समेतलाई समेटेर संविधानले प्रत्याभूत गरेका मौलिक हक तथा नागरिक स्वतन्त्रता कुण्ठित हुन नहुने गरी विधेयक ल्याइनु पर्नेमा त्यसो नगरिएको सो पार्टीले भनेको छ। वाक तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कुनै पनि कानुन कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै सो पार्टीले सरकारले यस विधेयकलाई अविलम्ब फिर्ता लिई यसका प्रत्यक्ष र परोक्ष सरोकारवालाहरूसँगको परामर्श तथा संवैधानिक मूल्य मान्यता अनुरूप पुनर्लेखन गर्न आग्रह पनि गरेको छ। नागरिक स्वतन्त्रता कुण्ठित गर्ने, अभिव्यक्तिमाथि दमन गर्ने र लोकतान्त्रिक मूल्यहरूमाथि प्रहार गर्ने कुनै पनि कानुन तथा कानुन बनाउने विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी सदैव दृढतापूर्वक उभिने पनि कार्यवाहक महामन्त्रीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय पनि गरेका छन्। माओवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा बिहिबार बसेको विपक्षी दलहरूको बैठकले सरकारले विधि र प्रक्रियाभन्दा बाहिर गएर अध्यादेश ल्याएको भन्दै अस्वीकार गर्ने निर्णय गरेको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। सदन बोलाउने बेलामा अध्यादेश ल्याउनु प्रक्रियागत हिसाबले समेत गलत भएको उनको भनाइ छ। त्यस्तै सुशासन, जनजीविकाका विषयमा पनि सदनमा गम्भीर ढङ्गले उठान गर्ने निर्णय भएको उनले बताए। उनले सदनका साथै आवश्यक परे सडक आन्दोलन समेत गर्ने विषयमा छलफल भएको उल्लेख गरेका छन्। बैठकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायत दलका नेताहरूको सहभागिता रहेको थियो। त्यस्तै सङ्घीय संसदको हिउँदे अधिवेशन शुक्रबार अपराह्न 1 बजेदेखि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा बस्दैछ। यस अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा पनि लिइन्छ। सङ्घीय संसद सचिवालयले दुवै सदनका सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सचिवालयका प्रवक्ता एक राम गिरीका अनुसार भोलि बस्ने प्रतिनिधि सभा बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान, प्रधानमन्त्रीको कार्यभार तोकिएको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु हुने कार्यसूचीमा छ। यस्तै सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यको मनोनयन गर्नेछन्। अधिवेशन सुरु भएको दिन यसअघि जस्तै दलीय आधारमा सदस्यले आफ्नो मन्तव्य राख्ने कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विश्वप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नेछन्। बैठकमा सभामुखले विभिन्न शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यसैगरी राष्ट्रिय सभाको बैठकमा उल्लेखित कार्यसूची बाहेक मिडिया काउन्सिल विधेयक 2080 र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची छ। दुवै सदनमा विभिन्न विधेयक विचाराधीन हुनुका साथै थप नयाँ विधेयक समेत दर्ता गरिएका छन्। संसदमा सङ्घीयता कार्यान्वयनसँग जोडिएका सङ्घीय निजामती, विद्यालय शिक्षा, प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण विधेयक लामो समयदेखि विचाराधीन छन्। ती विधेयकमाथि सम्बन्धित संसदीय समितिहरूमा छलफल भइरहेको संसद सचिवालयले जनाएको छ।
मिडिया ट्रायल पनि हामीबाटै गरियोस्। 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्, हामीलाई कहाँ बोलाउने हो खडा गरियोस्, तर अन्य फाइल सरकारले नखोलोस्। सरकारको नियतमा ठुलो शङ्का भयो र अन्त्यमा दुई होनहार युवाहरूले ज्यान गुमाएको यो घटनालाई रासोपा सामान्य रूपमा लिन चाहँदैन। के गर्ने हो? प्रधानमन्त्रीज्यूले आज यही रोस्ट्रममा, यही सार्वभौम संसदमा भन्नुहुनेछ र आफूले प्रतिबद्धता गराए अनुसार म सुशासनका लागि जे पनि गर्न तयार छु, म देशमा केही गर्नका लागि आएको छु, यो कार्यकाल मेरो गजबको हुनेछ भनेर जुन प्रतिबद्धता देखाउनु भएको छ, आज प्रधानमन्त्रीको जाँच हुनेछ। प्रधानमन्त्रीले आज आफ्नो जाँच दिनुहुनेछ। बालकुमारी घटनामा प्रतिवेदनले दोषी ठहर्याएको मन्त्रीलाई के गर्ने हो? हाम्रो केही पनि माग छैन। प्रधानमन्त्रीले आज त्यो रोस्ट्रमबाट भन्नुहुनेछ र यहाँ बसेर हात दुखुन्जेल ढ्याप ढ्याप गर्नको लागि हामी तयार छौँ।